अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। यसकारण तिमीहरू प्रिय बालकहरू झैं परमेश्वरको देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। एफिसी 5:1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकको 22 अध्यायको 23 पददेखि 33 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उत्तर दिनलाई तयार। लेखिएको छ, धर्मशास्त्रमा पुनरुत्थान र विवाह। मृतकहरूको पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू त्यसै दिन उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई यो प्रश्न गरे, गुरुज्यू, मोशाले भनेका छन्, कोही मानिस निसन्तान मर्यो भने उसको भाइ चाहिँले दाजुकी पत्नीलाई विवाह गरेर दाजुको सन्तान खडा गर्नुपर्छ। हाम्रा बीचमा 7 दाजुभाइ थिए। जेठाले विवाह गरेपछि ऊ मर्यो र सन्तान नभएकोले उसको भाइको निम्ति पत्नी छोडेर गयो। उसै गरी माहिलाले र साहिलाले पनि र सातौंसम्मले त्यसै गरे। तिनीहरू सबै मरेपछि त्यस स्त्रीको पनि मृत्यु भयो। यसकारण मृतकहरूको पुनरुत्थान हुँदा ती सातैजना मध्ये त्यो स्त्री कसकी पत्नी हुन्छे? किनभने तिनी सबैको पत्नी भइसकेकी थिए। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनकि मृतकहरूका पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ त्यो तिमीहरूले पढेका छैनौ? म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। यो सुनेर भिडहरू उहाँको शिक्षामा छक्क परे। आमेन। विगत वर्षमा युथ टक सो भन्ने एउटा असल कार्यक्रम स्टिङ्गर्स अफ युनिटीले आयोजना गरेका थिए र कार्यक्रमको समयमा सबै प्यानलका सदस्यहरूले आफ्नो विचारहरू व्यक्त गरे र सन्तोषजनक उत्तरहरू दिए। तर पनि ती सदस्यहरू मध्येका एकजनाले चाहिँ सबैलाई छक्क पार्दै गहिरो प्रभाव पारे। जब मैले तिनलाई कसरी तिनले यस्तो उल्लेखनीय बाइबलहरूको उत्तरहरू दिन सकेको भनेर सोधे, अनि तिनको सोचाइमा स्पष्टता र आफूले विश्वास गरेको कुरालाई व्याख्या गर्नेमा एउटा इमान्दारिता नै तिनको साँचा अथवा साँचो रहेको बताए। येशूले अक्सर विभिन्न व्यक्तिहरू र समूहबाट चुनौतीपूर्ण प्रश्नहरूको सामना गर्नुपर्थ्यो। जो उहाँलाई पढ्छौँ हामी सदुकीहरूलाई पाउँछौँ, जसले उहाँलाई परीक्षा गर्नु र प्रश्नहरूको जालमा पार्न चाहन्थे र पुनरुत्थानमा विश्वास गर्दैन थिए। तिनीहरूले येशूलाई एउटी स्त्रीको बारेमा सोध्दै थिए जसले क्रमैसँग सात भाइहरूसँग विवाह गरेका थिए। तिनीहरूले सोधे पुनरुत्थानमा तिनी कसकी पत्नी रहने छिन् भनेर। र येशूले जवाफ दिनुभयो, तिमीहरूले धर्मशास्त्रलाई र परमेश्वरको शक्तिलाई बुझ्नमा गलत गरेका छौ। र उहाँको यस्तो जवाफले उहाँको धर्मशास्त्रको ज्ञानमा मात्र होइन तर तिनीहरूका गलत बुझाइलाई पनि चुनौती दिन सक्ने क्षमतालाई बुझाउँदछ। र हामीलाई आफ्नो विश्वास बारेमा प्रश्न गरिएको खण्डमा हामीले उत्तर दिन सक्नु आवश्यक छ। यसलाई प्रभावशाली रूपमा गर्नलाई हामीमा बाइबलीय सिद्धान्तहरू स्पष्ट समझ उब्जाउन पर्छ। हामीले आफूहरूलाई बाइबल अध्ययन, धर्मशास्त्रमाथि मनन र नियमित रूपमा प्रार्थना गर्नको निम्ति समर्पित गरौँ। यसो गर्नाले हामीले परमेश्वरको महिमा, अरूहरूको सुधार अनि आफ्नो विश्वासको गहिरो सत्यतालाई प्रभावशाली ढङ्गले व्यक्त गर्न सक्नेछौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मलाई मेरो विश्वासको कारणबारे प्रश्न गरिएको समय मैले राम्रोसँग उत्तर दिनलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँको प्रार्थनाहरू बाँड्न सक्नुहुन्छ र परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो।
केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी हो। दिल बस्यो है येशूजीसँग,